त दुर्गा दाई दुर्गाको रूप लिएर यो धरतीमा जन्मिनु भएछ हाम्रो लागि। दाई दुर्गा दाईले दुर्गा माताको कसम खाएर हाम्रो लागि लड्नु भएको, दुर्गा दाईलाई नपुग्ने के छ? सरी पत्रकार मित्र, तपाईँहरूलाई कुनै दिन म भिडियो पनि प्रदर्शन गरौँला, उहाँ हात जोडेर हजुर मलाई चाहिँ बचाउनुहोस् भनेर मोरङ जिल्लामा लघुवित्ते ब्याङ्कले लखड्दाखेरि हात जोडेर दुर्गा दाईको पाउमा परेर हामी नै गएर ओडामा साइन गरेर उहाँको जिम्मेवारी हामी भयौँ, उहाँलाई टाइम दिनुहोस् तिर्नुहुन्छ भनेर हामीले कागज गरेका छौँ, ओडामा साइन गरेका छौँ। भिडियो पनि छ, कागज पनि छ, कुनै दिन तपाईँहरूलाई दिनुपर्ने घरिमा हामी दिउँला। तर आज उहाँ नै जुन थालमा खानुभयो, जुन मान्छेसँग हिँड्नुभयो त्यही मान्छेको बखा गरेर हिँड्नेलाई उसलाई ब्वासो भनिन्छ। जबसम्म उहाँको स्वार्थ पुरा भएको थिएन, ऊ चाहिँ हो स्वार्थी, उसको स्वार्थ पुरा भयो, उसको घरमा बस्ने वातावरण बनाइदिनु भयो, दाईको अभियान हामी गएर बनायौँ। अनि आज उहाँ स्वार्थी भएर पार्टी खोल्ने नेता जोसँग चाहिँ हिजो घरभित्र पस्ने मुसोको दुलो जस्तो लुकेर कहाँ जाउँ कसैले देख्छ कि भनेर मुख छोपेर हिँड्ने वातावरणमा चाहिँ हामीले उहाँलाई घरभित्र छिर्ने वातावरण बनायौँ। हाम्रो अभियान हाम्रा दिदीबहिनीहरू गएर लडेर ओडामा ओडा अध्यक्षदेखि राखेर कागज गरेर हामीले बनायौँ। अनि आज चाहिँ ऊ दुर्गा दाई नराम्रो, कहाँ गल्ती गऱ्यौँ, कसरी कहाँनिर गल्ती भयो हाम्रो दाई, तपाईँले हामीलाई जानकारी दिनु पर्यो भनेर उहाँहरू बसेर यथार्थ कुरा दाईसँग बसेर उहाँहरूले भन्नु पर्थ्यो। कुनै एउटा उसमा गएर क्लबमा गएर मिडियाबाजी गरेर उहाँहरूले राम्रो गर्नु भएन।
होइन, बारम्बार भन्दा पनि दुर्गा प्रसाईले सुनवाई गरेनन्, एकल रात चलाउन खोजे भन्ने आरोप लाग्यो नि।
उहाँहरू यदि कसरी एकल रात चलाउन गर्नुभयो भन्ने आरोप लाग्यो दाईलाई। दाईले सुन्नुहुन्न भन्ने कुरा कसले गर्यो? भुइँ मान्छेको कुरा सुन्दिने हिजो आज को दाई होइन? दाईले आवाज नउठाइदिएको भए कसले सुनिदिन्थ्यो? उहाँहरूले उठाउनुहुन्छ? उठाउनुहुन्छ? ल भन्नु मलाई, यसको जवाफ दिनु तपाईँले।
आरोप त दुर्गा प्रसाईले पनि पुष्टि गर्ने प्रमाण दिएका छैनन् नि, होइन?
प्रमाण किन उहाँहरूले दिनुभएको छैन भने उहाँहरू किन जानुभयो, किन पत्रकार सम्मेलन गर्नुभयो? दाईको घरमा बसेर ल हामीले कहाँनिर गल्ती गऱ्यौँ, हामी कहाँ भुलचुक भयौँ, तपाईँले हामीलाई तथ्य तथ्य प्रमाण दिनु भन्नुभएको भए दाई दिन बाध्य हुनुहुन्छ नि। किन दाईले प्रमाण नभेटिकन के सानोतिनो मान्छे हो, प्रमाण नभेटिकन आरोप लाउँदै हिँड्ने? हामीलाई पनि लाउनुहुन्थ्यो होला। हामी महिला दिदीबहिनीहरू सयौँजना छौँ, आज हामी मर्न रोडमा मर्न बाध्य भएर यति बेला आधी दिदीबहिनीहरू मरिसक्थ्यौँ। तर दाईले आवाज उठाइदिएको कारणले लघु वित्तीय ब्याङ्क वित्तीय संस्थाले घरमा बस्ने वातावरण थिएन हाम्रो, आज हामी घरमा बस्ने वातावरण छ। हाम्रो लागि त दुर्गा दाई दुर्गाको रूप लिएर यो धरतीमा जन्मिनु भएछ हाम्रो लागि। दाई जहिले मन मुटुमा मस्तिष्कमा सबै दिदीबहिनीहरूको साथमा रहनुहुन्छ र उहाँहरूको साथमा पनि रहनु भएको थियो उहाँहरू।
होइन, हिजो अभियान छोडेका व्यक्तिहरूले के भन्नुभएको छ भने बिस्तारै दुर्गा प्रसाईलाई बुझ्नुहुन्छ, अहिले पछाडि लागिराख्नु भएको छ, जुन अन्धभक्त तरिकाले लागिराख्नु भएको छ, उहाँहरूले छिटै बुझ्नुहुन्छ भनेर भन्नुभएको छ। कहिले बुझ्नुहुन्छ तपाईँहरू?
होइन, हामी त बुझेर मन मुटुदेखि हाम्रो दुई थोपा रगत शरीरमा बगुन्जेली दुर्गा दाईको अभियानमा हामी जहिले पनि रहनेछौँ। उहाँहरू जस्तो दोधारमा हिँड्ने होइन। आज उहाँहरू पार्टी खोल्छु भनेछ, उहाँहरूलाई के पद चाहिएको थियो?
दोधारे त दुर्गा प्रसाई भएर कहिले कारबाही गर्ने, फुकुवा गर्ने भनेर प्रश्न गर्छन् उहाँहरूले।
कहिले हुनुभयो दाई? होइन, कहिले? अब कसैको प्रमाण छैन भने त दाइले कारबाही नै गर्नुहुन्न, गल्ती नगरी दाइले आवाजै उठाउनुहुन्न होइन। जब कि उहाँहरूले गल्ती गरिसक्नु भएको थियो र त उहाँहरू छोडेर जानुभयो त। हामीलाई आवाज उठाउनु भयो भने दाइले ल दाइ हामीले कहाँनिर गऱ्यौँ त होइन? हिजो हाम्रो रगत पसिना त हाम्रो यो अभियन्तामा बगेको छ नि त, हाम्रै लागि बगाएको हो नि त हामीले। अब दाइले चाहिँ आवाज उठाउनु भयो भन्दैमा छोडेर जानु जरुरत होइन नि, कहीँ पनि गएर मिडियाबाजी गर्नु जरुरत होइन नि, दाइसँग टेबल टक गर्ने हो।
होइन, दुर्गा प्रसाईले मेडिकलको सम्बन्धन पाएपछि अभियान भुले भन्ने आरोप लागेको छ कि?
दाइले त मेडिकलको त 10 वर्षदेखि मुद्दा लडिरहनु भएको थियो, उहाँले पाउने कुरा पाउनुभयो। दाइ के जादुको छडी हो? भर्खरै दाइले भर्खरै अभियान 17-18 महिना हुँदैछ, जादुको छडी हो? दाइले भर्खरै सबैलाई सक्षम गराउनलाई बनाउनलाई दाइले पनि त टाइम पाउनु पर्यो, दाइ पनि ठाउँमा पुग्नु पर्यो, हाम्रो अभियान सक्रिय हुनु पर्यो। यस्ता झुसिल किराहरू छिरेर, बुवासाहरू छिरेर थुत्ने लुच्ने, यता मिटिङ गर्ने उता गठन गर्ने गरेपछि उहाँहरूलाई ननिकाल्ने कसलाई निकाल्ने? हाम्रो अभियानमा उहाँहरूले सक्षम काम चाहिँ के गरेर देखाउनु भयो त? होइन, हामी आफै पुग्नु पर्यो, हामी लड्नु पर्यो। होइन, हुन्छ, भइ त रहेको छ। आज हामी घरमा बस्ने वातावरण हामीलाई कसले बनाइदिएको? होइन, हामीलाई घरमा बस्ने वातावरण आज कसले बनाइदिएको? दुर्गा प्रसाईको अभियानले बनाएको। हामीलाई ब्याङ्कले, वित्तीय संस्थाले हाम्रो घर बाहर विहीन बनाइदिएको छ। आज हामीले 5%मा लोन खाएको हामी 16% तिर्दा पनि सुख पाएका छैनौँ। नाङ्गे झार भएर रोडमा सुत्ने मर्ने अवस्था थियो। दुर्गा दाईले अभियान नचलाइदिनु भएको भए, दुर्गा दाईले यो अभियान नल्याएको भए को बात थियो? आज सबै रोडमा मर्ने स्थिति थियो। ल हेर्नु, अहिले असार मसन्तमा हाई हाई छन् हाम्रा दिदीबहिनीहरू। हो, हाम्रो हो कि दिदीबहिनीहरू? सबैजनामा हाई हाई छौँ हामी, किनकिन हामीलाई बचाउने भनेको दुर्गा दाई, हर घर हर दुर्गा, हामी यही भन्न चाहन्छौँ। त्यो अभियानमा छिरेर झुसिल किरा स्याल बुवासाहरूले लुछेर लुछिने होइन है दिदीबहिनीहरू। उहाँहरू भनेको त बिहा तिर्ने हो, टाइम पाएका छौँ, घरमा बस्न पाएका छौँ, हाँसी खुसी छौँ, बिहा तिर्ने टाइम त पाएका छौँ नि, हामीले छैनौँ। त्यो नै हाम्रो ठुलो भाग्य भन्नुपर्छ। दुर्गा दाई यो धरतीमा आउनु भनेको हामी सबै नेपालीको भाग्य भन्न सम्झिनुहोस्। यहाँ सुन्नु, राजनीति गर्नलाई त मान्छेको रगतबाटै बगेर आएको कुरा नगर्ने कुरा हुँदैन, यो कुरा नगर्नु। दुर्गा दाई को भनेर तपाईँहरूले पनि चिन्नु भएको छ। आज मलाई प्रश्न गर्ने, हिजो तपाईँहरूले त्यो मन्जु भुजेललाई किन प्रश्न गर्न सक्नु भएन? तपाईँलाई के कारणले निकाल्नु भयो अभियन्ताबाट? तपाईँले के गल्ती गर्नुभयो भनेर तपाईँहरूले किन गर्न सक्नु भएन प्रश्न? यहाँ सुन्नु, मसँग तपाईँ पत्रकार मित्र, सरी पत्रकार मित्र, तपाईँहरूलाई कुनै दिन म भिडियो पनि प्रदर्शन गरौँला, उहाँ हात जोडेर हजुर मलाई चाहिँ बचाउनुहोस् भनेर मोरङ जिल्लामा लघुवित्ते ब्याङ्कले लखड्दाखेरि हात जोडेर दुर्गा दाईको पाउमा परेर हामी नै गएर ओडामा साइन गरेर उहाँको जिम्मेवारी हामी भयौँ, उहाँलाई टाइम दिनुहोस् तिर्नुहुन्छ भनेर हामीले कागज गरेका छौँ, ओडामा साइन गरेका छौँ। भिडियो पनि छ, कागज पनि छ, कुनै दिन तपाईँहरूलाई दिनुपर्ने घरिमा हामी दिउँला। तर आज उहाँ नै जुन थालमा खानुभयो, जुन मान्छेसँग हिँड्नुभयो त्यही मान्छेको बखा गरेर हिँड्नेलाई उसलाई बुवासो भनिन्छ। जबसम्म उहाँको स्वार्थ पुरा भएको थिएन, ऊ चाहिँ हो स्वार्थी, उसको स्वार्थ पुरा भयो, उसको घरमा बस्ने वातावरण बनाइदिनु भयो, दाईको अभियान हामी गएर बनायौँ। अनि आज उहाँ स्वार्थी भएर पार्टी खोल्ने नेता जोसँग चाहिँ हिजो घरभित्र पस्ने मुसोको दुलो जस्तो लुकेर कहाँ जाउँ कसैले देख्छ कि भनेर मुख छोपेर हिँड्ने वातावरणमा चाहिँ हामीले उहाँलाई घरभित्र छिर्ने वातावरण बनायौँ। हाम्रो अभियान हाम्रा दिदीबहिनीहरू गएर लडेर ओडामा ओडा अध्यक्षदेखि राखेर कागज गरेर हामीले बनायौँ। अनि आज चाहिँ ऊ दुर्गा दाई नराम्रो, दुर्गा दाई नराम्रो हुन्छ, त्यो झुसिल किरा हो। झुसिल किरा भनेको रुखमा जहाँसम्म पुगे पनि पाउला खाइसकेपछि झर्ने भनेको भुइँमै हो, भुइँमै हो, हो कि होइन दिदीबहिनीहरू? भुइँमै हो, झर्ने भनेको भुइँमै हो। कसरी हिँड्छ? हामी त हेर्नु मन मुटुदेखि लागेको, आज हाम्रो घरमा बस्ने वातावरण दुर्गा दाईको अभियानले बनाएको छ, हो कि होइन दिदीबहिनीहरू? आउनु भन्नलाई भनेपछि हामी कुनै दिनमा लाग्ने छैन। दुर्गा दाईले दुर्गा माताको कसम खाएर हाम्रो लागि लड्नु भएको, दुर्गा दाईलाई नपुग्ने के छ? भुइँ मान्छेको लागि सधैँ आवाज उठाउनु भएको छ उहाँले। भुइँ मान्छे नबुझ्ने, घरमा बस्ने वातावरण भएपछि चाहिँ उसले दुर्गा दाई नराम्रो, जुन थालमा खाने त्यही थालमा थुक्ने, कहाँ निक्लिन थाल्छ? हिजो 10 जना गयो नि, आज 30 जना समावेश हुन्छ। तपाईँहरू आउनुहोस्, आज 10 जना, हिजो 10 जना निक्ल्यो भने आज 30 जना दिदीबहिनीहरू समावेश हुनुहुन्छ। नराम्रो मान्छे त जान्छ नि त। आज 30 जना समावेश हुँदैछन् तल दाईको घरमा साथीहरू पुगिसक्नु भएको छ। मैले चाहिँ यहाँ आएँ दाईलाई स्वागत गर्नलाई, मेरो साथीहरू 30 जना तल पुगिसक्नु भएको छ सदस्यता लिनलाई। भनेपछि हर घरमा दिदीबहिनीहरूले बुझिसक्नु भएको छ कि हामी घरभित्र बसेर रोएर कुनै भागेर हाम्रो समस्या समाधान छैन। हामी दुर्गा प्रसाईको अभियानमा जानुपर्छ, हामी लड्नुपर्छ, हामी पीडित छौँ। लघुवित्तलाई लाख रुपियाँ लिएको हामीले 3 लाख तिर्दा सिद्धिँदैन भनेपछि आज लघुवित्तले हामीलाई एक कल फोन गर्दैन, एक कल फोन गर्दैन हामीलाई लघुवित्तले, एक कल फोन गर्ने आँट गर्दैन। ब्याङ्कले पनि ठिक छ तपाईँहरूलाई टाइम दिन्छौँ तिर्नु होला भनेर हामीलाई भन्छ। भनेपछि हिजो ब्याङ्कले हामीलाई गार्ड राखिदिन्थ्यो लगेर घरमा, हामी घरभित्र जानलाई बिहानको 4 बजे उठेर भाग्नु पर्थ्यो, बेलुकाको 12 बजे घरभित्र छिर्नु पर्थ्यो। त्यो वातावरण त आज हामीलाई छैन। छ दिदीबहिनीहरू? छैन नि। भनेपछि यो कसले गरिदिएको? दुर्गा दाईको अभियानले गरिदिएको। हामी अभियान, हामी त हर घर हर दुर्गा कालीको रूप लिएर निक्लिन्छौँ। हामी कुनै हालतमा यो अभियान छोड्नेवाला छैनौँ। म यहीँबाट मेरा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हरेक घरका दिदीबहिनीहरू सक्षम भएर हामी लड्नुपर्छ, लड्यो भने कहाँ पुगिँदैन भनेर सबैले साथ दिनलाई, सबै दिदीबहिनीहरू पिल्सिएर नबस्नलाई, अगाडि आउनलाई आग्रह गर्छु म यहीँबाट। हजुर मर्दैन, हेर्नु होला अब असोजको कार्यक्रममा हेर्नु होला कस्तो भएर जान्छ भनेर बुझ्नुहुन्छ। अहिले त बर्खा मास छ, हामीले माहौल बनाउँदा पनि पानी यो मौसमका कारणले गर्न सकिँदैन, अब भित्रभित्र हामी गठन भइरहेको हुन्छौँ। तर अब आउने कार्यक्रममा हेर्नु होला काठमाडौँमा कति उत्रिनु हुँदो रहेछ भनेर, कतिजनाले राहत पाउनु भएको छ, कतिजनाले चाहिँ न्याय पाउनु भएको छ भने हामीलाई थाहा छ। मिटर ब्याजी, लघुवित्ते, ब्याङ्क, वित्तीय संस्थाले हामीलाई कति दुःख दिएको थियो, हो कि होइन दिदीबहिनीहरू? घर बाहर तालचा लाउन आउँदा हामी तालचा फुटाएर बसेका छौँ। कसको आँटले भन्दा दुर्गा दाईको अभियानको आँटले, दुर्गा दाईको अभियानको आँटले हामी तालचा फुटाएर घरमा झन्डा राखेर बसेका छौँ। भनेपछि कसले दियो यो साहस हामीलाई? मन्जु भुजेलले दिएको हो। मन्जु भुजेलले यो आँट दिन सक्नुहुन्छ? राजेन्द्र लाखाले यो आँट दिन सक्नुहुन्छ? मुखले बोलेर हुन्छ? गर्न सक्नु पर्यो, लड्न सक्नु पर्यो, दिदीबहिनीको आवाज उठाउन सक्नु पर्यो। म अभियान खोल्छु, तपाईँहरू आउनुहोस् भनेर हुन्छ? उहाँहरू 10 जनाले अभियान खोलेर खोलिन्छ? दुर्गा प्रसाई जस्तो भएर भुइँ मान्छेको कुरा सुनेर आवाज उठाउन सक्ने व्यक्ति भयो भने मात्र।
त्यहाँ सक्षम हुने
यो काठमाडौँको महिला संयोजक छन् है,
म यो महिला संयोजक
के गरी समस्या समाधान गर्न सकिएला भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ अथवा छलफल के गर्नुहुन्छ त दुर्गा दाइहरूले यो बताइदिनु न त आम दर्शकहरूलाई।
थाहा छ। अब छलफल के गर,
कसरी हुन्छ? लाखौँ जनताहरू समस्याबाट समाधान हुन्छ भन्ने आश त गरेका
समाधान हुँदैछ, जादुको छडी होइन। बच्चा पनि जन्मेर हुर्किन टाइम लाग्छ। हाम्रो अभियान भनेको भर्खर कोपिला छ, फुक्रिनु पर्यो, फुल्नु पर्यो, सक्षम हुन्छ। भएको पनि छ, कति दिदीबहिनीहरू मर्न बाध्य भएकालाई बचाएको पनि छ। मिटर ब्याजीलाई हामी उही पुलिसकै ठाउँमा गएर पनि त्यसलाई पक्रेर ल्याएर पनि हामीले मिलाएकै छौँ। लघु वित्तीयलाई पनि हामी मिलाएकै छौँ।
यो केही समय तपाईँहरूले टाइम त पाउनुभयो, तर एकजना महिलाको समस्या समाधान भयो भनेर चाहिँ कोही पनि आउनु भएको छैन।
ए आउनुहोस् उर्मिला खवास दिदी।
ऋण तिरेकै छ भनेर के
होइन, ऋण मिना गर्नलाई त अहिले भर्खरै जादुको छडी होइन, जादुको छडी होइन, ऋण मिना हुन्छ, धैर्य गर्नुपर्छ, जादुको छडी होइन। हामीले त टाइम पाउनु, हामीले टाइम पाउनु पनि हाम्रो एकदम मरिँदैन, मरिँदैन, मरिँदैन। किनभने हामीले टाइम पाउनु भनेको हामी बाँच्नु हो।
तपाईँहरूले ठाउँमा पुगिसकेपछि भनेका छन् है।
उहाँले चाहिँ के न्याय पाएछ ल त्यो भन्नु।
उहाँलाई मिटर ब्याजी हेर्नु, 1 लाख रुपियाँ लिएकोमा 3 लाखसम्म ब्याज तिर्दाखेरि 10 लाखको चेक बाउन्स भएर गएको थियो। हामीले जाउलाखेल चौकीमा गएर त मिटर ब्याजीलाई समातेर त्यही सरको अगाडि तपाईँको पैसा कति खाएको भन्दा 1 लाख, कति तिर्नुभयो त 3 लाख, कतिको चेक बाउन्स गरेर हाल्नुभयो त भन्दाखेरि 10 लाखको। त्यही केस पनि च्यातेर आएको, उहाँले न्याय पाउनु भएन। उहाँ रातभरि रोएर लुकेर हिँड्नुहुन्थ्यो उर्मिला खवास। खै त हामीले उहाँलाई मिलायौँ त? यो अभियान थिएन भनेदेखि कसले गर्न सक्थ्यो भनिदिनु त?
तपाईँ दुई वचन बोलाएको।
मिलेको होइन? बिचरा बोल्न आउँदैन, उहाँ सोझो हुनुहुन्छ, मिलाएको हो, मिलाएको हो भन्नु, केस मिलेको हो भनिदिनु।
भन्नुभयो।
मिले हो दिदी?
हस्, धन्यवाद, thank you.